हेलो साथीहरू, ल सबैजनालाई स्वागत छ अन्त तुम्साको युट्युब च्यानलमा।
यस्तो दामी भएको थिएन है सेमा।
अनि हामी चाहिँ आज यहाँनिर
अस्ति त्यो मसिनो काटेर क्या पानी पानी भइरहेको थियो।
पाहुना लाग्न आइसकेको छौँ। अनि पाहुनाको चाहिँ यस्तो दामी अचार बनाएर खुवाइरहेको छन् यिनीहरूले होइन। वाउ, आजको हाम्रो स्याटरडे यसले बनाएको रे मामा यहाँ हेर्नु।
यिनीहरूले होइन हेल्प गरेनन् मलाई, आलु मात्रै उसिनिदियो।
यस्तो चाहिँ हेल्प होइन।
होइन, किनकि यो राजमा उसिन्दाखेरि उसिनिदिएको हो नि त। 3 दिन पछाडि भात खाँदैछ अरे अल्छीले।
कस्तो म चाहिँ 3 दिनपछि भात खानु पाएर एक थाल भात लिएर खाँदैछु। एकदमै मिठो छ यो अचार चाहिँ।
तेरो लाइफमा फेरि भात खानु गएको।
खै लिन गएको यहाँ।
मुकै हो मुकै।
अब अस्मिता चाहिँ रेडी हुँदैछ
बिना मेकअप भरे मेकअपमा।
अहिले। अनि यहाँ चाहिँ पानी पर्नु चाहिँ थालिहाल्यो।
तर पानी चाहिँ पर्दैछ, पानी पर्दै थाल्यो। अब के होला होइन, अब के होला त,
साह्रै आरिसे छ हौ यो मौसम। अब के होला त? पानी पर्यो, अब के होला त? यता पनि छन् मान्छेहरू, आइ भन्ने।
के होला त? अनि के सुन्न, तेरो ऊको चाहिँ यो चाहिँ कति राम्रो छ, हाम्रो चाहिँ किन यस्तो डुब्ली परेको?
यस्तै भएर कि हेरेर यस्तै सेम भेट्यो भने मात्रै किनौँ न।
के चाहिँ हो?
यो मस्करा कस्तो राम्रो छ क्या मेरो।
ए खै त्यही त, यो हाम्रो चाहिँ यसरी च्यातिहाल्छ, यसको कति भयो च्यातिँदैन।
ए यो आइकल, यो त एक वर्षै भइसक्यो होला नि।
त्यही भएर नभए नाम बिनाको ब्याग नकिन्नु भनेको किनिहाल्छ। म भैँसीको जुत्ता लाउनु।
ल हेलो साथीहरू, ल हामी चाहिँ रेडी भइसक्यौँ। अनि अब बाहिर जानु लागेको तिनजना दिदी बहिनी छोरी बहिनी म जानु लागेको। हाई भन्या। म चाहिँ अघि घरबाटै आएको लुगा लाएर जाँदैछु, किनभने राम्रै लुगा लाएर आएको थिएँ नि त होइन। Look at here, भेन्ट outfit of the day गर्ने रे आज।
hello
म त के गर्नु यार,
उकालोमा गर्न टिकटकमा लाउनुपर्छ।
म त बेइज्जतै हुन्छ हौ, लक्षणै नभएको मान्छे अरे क्या लास्टमा। हेर्नु न यहाँ यसको नि ल सोमत भनेको जिरो। धेरै नाटक नगर, यहाँ पानी पर्नु लाग्यो।
अनि के गर्ने, बिस्तारै कुद्दा पनि तिमीहरूको।
अनि ए ल साथीहरू, हामी चाहिँ लागेको अब। यहाँ छ अर्को हिरोनी, अनि एउटा हिरोनी यहाँ छ। हामी चाहिँ वास्तवमै जानु खोजेको चाहिँ कारे टाढै पशुपति पार्क, तर पानी परेर गयो होला जस्तो चाहिँ छैन।
पशुपति पार्क गयो होला जस्तो, तर पानी परिरहेको छ।
केही छैन, हामी जान्छौँ, तर
पार्क त नजाऊँ होला हौ आज, अर्कोचोटि जाऊँ।
हामीलाई हेरौँ अब, हेरौँ गाइस होइन।
लुगा हेर्नुपर्ने छ त्यो उमा क्या के पाइप।
केमा। हेलो, हामी चाहिँ ल
आइपुग्यो चाबेल
चाबेल चोक। चाबेलमा चाहिँ एउटा किड्सको पसल छ क्या, एकदमै दामी दामी किड्सको पसल।
एकदम राम्रो। तर अनि किड्स नै ल्याइनौँ हामीले।
किड्स चाहिँ ल्याएन, तर मलाई मेरो बेबीहरू थाहा छ नि त, म ओभर साइजको लुगाहरू किनिदिने हो। अनि त्यही भएको भएर फेरि
मैले भनेको उयो
सेल लाग्ने ठाउँ अहिले जाउँला नि। उयो के पो भन्ने रे, के भन्न लागेको थिएँ बिर्स्यो। यहाँनिर रहेछ फिक्स प्राइसको पसल, 800 900।
खै पैसा निकाल्ने हो
के यो फर्स्ट टाइम चढेको है म यहाँ चाहिँ।
यो।
अँ काठमाडौँ, किनभने हिँड्नै पर्दैन थियो नि त अरू बेला, गाडी गाडीमै आइन्छ। अनि
यो के गर्यो?
हेर्न सक्नुहुन्छ गाइस, कस्तो लाग्दैछ त तपाईँहरूलाई पानी पर्दा पनि?
देखाउनु यता।
देखाएँ त हाम्रो काठमाडौँको भ्यू। हे यहाँनिर चाहिँ पशुपति जान्छ है यता।
अनि
यो चाहिँ चाबेल चोक हो, भइहाल्यो।
पैसालाई
के झऱ्यो कि मेरो आँखा हरियो केही झऱ्यो जस्तो लाग्यो क्या।
अस्ति मेरो एयरबड झरेको यहाँबाट। मामा
बाबा कस्तो राम्रै राम्रै आयो त हौ तिमीहरू त।
कहिले आइस? हो फोटो खिच्न त।
फोटो खिच्दिउँ
एक्जाम
ल। यो त हामीले उ गरिसक्यो होइन, हाम्रो साइज, ए साइज चाहिँ
साइज त जसले पनि निकालिदिनुहुन्छ होला नि। ए छ होला,
कुन त छ होला। यो हामी चाहिँ यहाँ पसल आइसक्यौँ कि भन्दैछु फेरि म
त्यो पनि सेतको हो कि क्या हो?
होला।
उयो लुगा बिउ गरेर चाहिँ बासन लुगा ल।
आखिर म एकछिन त से गर्नु त होइन।
अँ त्यही त, सफ्ट पनि छ, गर्मीको छ।
यहाँ चाहिँ यस्तो राम्रो राम्रो कपडाहरू पाउने क्या है।
अँ तर त्यो साह्रै लुरे छ।
अँ उसलाई चाहिँ हल्का छोपिने गरी।
बुरु नाजम चाहिँ पुङ, नाजम चाहिँ पुङ।
आजमलाई होस्।
तर कालो चाहिँ माइनुमा मिनमा क्या।
यो सिमनलाई अट्छ र भने?
अट्छ, हाम्रो चुप्पा त वा। बरु नाजममा चाहिँ बच्चा बाबाहरू हेर्नु, हाम्बाको धक्का बाबा। बा महत्व नि सिवान।
अट्छ, ठुलो हुन्छ हौ। ए, सानो हुन्छ।
तलै हुन्छ भनेपछि नाजमले सिवान
सानो हुन्छ।
यो ठिक, यो राम्रो छैन क्या।
बाहासर मुनुलाई हो। अलि भित्रभित्र हेर।
बाघ बाक्लो खाले क्या?
यो हो, यो।
ए, सफ्टवाला छ।
यसमा नि त्यो बाहिरी जस्तो आउटर भयो है।
लडा त बासा फाल्टो वा नुबा। फाल्टो वा मगा नुबा क्या?
तर होस्।
याङ।
नराम्रो।
आबा उल्टो माङ्स वा मगा नुबा क्या? यो भएन।
साथीहरू, ल हामीले चाहिँ लुगाहरू सेलेक्ट गर्दैछौँ। अब एउटा टी सर्ट होइन चाहियो। यो हेर त कान्छी, तर त्यसलाई अलिक सुहाउँदैन होला हौ।
यो अलिक नराम्रो छ।
बाको गोरे जो कि ठिक ठिक छ।
यो?
डस्टी। त्यसले त डस्टी पनि सुहाउँछ क्या।
यो चाहिँ ठिक हुन्छ।
त्यो त राम्रै छ नि त।
त्यो पनि राम्रो छ।
यो रहेछ। यो लगिदिउँ।
कार्टुन रहेछ।
नाजमले मेरोमा चाहिँ कार्टुन छैन त भन्छ होला फेरि। एकदम उ छ नि त।
खै यो पनि मलाई
बट व्हाइटमा हेर्ने।
खै मलाई व्हाइटै राम्रो लाग्यो। यो त ठुलो है।
त्यो ठुलो छ अलिकति।
जिन।
1200 आइदियो।
भन ल। फर्स्ट टाइम बेबीहरूको लागि यति धेरै एक्सपेन्सिभ।
1500।
यो चाहिँ चाइल्ड मोडल। यहाँनिर आएको हामी चाहिँ एकदमै राम्रो राम्रो कपडाहरू पाउँछ।
किन्न सकेनौँ हामीले जति किन्न सकिन्थ्यो।
यहाँनिर 800को सेल लागिरहेको रहेछ, 500को सेल पनि रहेछ। के रहेछ हौ 500मा चाहिँ?
त्यही त्यो टप थियो माथिकोमा।
मेरो त पैसा सकियो, म त अब आँखा बन्द गरेर हिँड्छु।
अरू तेरो के किन्नु थियो र?
कसो अरे?
2 वर्ष
उता हेर्नु न एकचोटि।
स्लिपर होइन, यहाँनिर चाहिँ हामी स्लिपरहरू किन्न लाग्छौँ।
यो त नखिच्न।
अनि उसलाई चाहिँ यो हिल मन पऱ्यो अरे, एकदम अफोर्डेबल प्राइस, एफोर्डेबल। अनि यहाँनिर चाहिँ लुगा पसल पनि रहेछ।
त्यसो भने मैले यो डाउन गरेँ।
ल।
किन्छु भनेर आइएको चप्पल किनियो। अब पेन किन्नु कि नकिन्नु?
अब पैसा भए पो, भए पो, भए पो, त्यो एउटा छ नि।
मसँग छ। यस्तो गरेर राखेको छु हौ।
इलामको। भए पो, कस्तो मजाले भन्नुहुन्छ नि।
ए, सुन न।
क्यापिटल प्लाजा दुइटै।
गोरे यस्तो गरेर राखेको छु।
ए, यता। तैँले
यता पो थियो कि क्या हो त्यो पसल?
यस्तै थियो त हौ।
टिकटकको त्यही हो त।
ए हो।
ल।
1000 किलोको।
जिन्दगीको गोरेटोमा काठमाडौँ छिरेर बल्ल बल्ल जामुना देखेको, त्यही पनि 1000 रुपियाँ किलो रे। म त मरेँ अब। अमला चाहिँ?
एउटा चाख्नु पनि
अमला खाने?
नै।
1000 रुपियाँ रे हौ बाबा। त खाने मात्रै हो, मलाई त मन पर्दैन। किनभने अरूलाई मन पर्दैन। कटहर।
खोइ कटहर?
ऊ कत्रो।
यत्रो त के गर्नु?
हामीलाई त धेर हुन्छ है।
70।
गाइज, हामीले चाहिँ यहाँ नस्पाती पनि भेट्यौँ। अनि
त्यो आज म आफूले आफूलाई राम्रै देख्दैछु क्या।
मलाई चाहिँ फेरि कस्तो अनौठो देखिरहेछ।
यति मात्रै देखेर होला राम्रै देखेको।
बट त राम्री नै छस्, राम्री नै हुनुहुन्छ तपाईँ, होइन? यो चाहिँ सस्तो रहेछ है, अरू चाहिँ सबै महँगो। दाम सुनेर झन्डै ढल्यो हौ म त। तर जमुना।
जमुना हौ, जमुना। हाम्रो मलाई बुवाले
हामीले पहिला गुले कालो भिन्जल खाइन्थ्यो त्यही पनि।
गोठालाबाट ल्याउँदाखेरि
कति फल्थ्यो क्या। ल अहिलेलाई बाई गाइज। नभन।
हेलो साथीहरू, हामीले झन्डै ए अघि उयो बाटोमा वेट नापेको अलिक बेसी देखाए जस्तो फिल भयो क्या।
यहाँ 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 नजिक। वेट नापेको है बाटोमा। यसलाई 70 देखायो, यसलाई 55, म 62, म 62 होइन?
मलाई 55।
62 होइन, 67।
ए 67 रे म।
अँ।
अनि हामीलाई चाहिँ चित्त बुझेन।
अब फेरि केल टावर जाँदैछौँ।
अनि हामी चाहिँ यहाँ केबल टावरमा त्यहाँ चाहिँ हाइट र वेट मेसिनले नापिदिन्छ नि त राम्रो तरिकाले होइन।
अँ, त्यही भएर
अनि म चाहिँ देखिँदैछु कि छैन है फेरि।
देखिँदैछ होला। ओके, हामी त्यहीँ देखिन्छौँ।
हामी अब त्यहाँ गएर केबल टावरमा हाइट र वेट नाप्न जाँदैछौँ गाइज। हामी चाहिँ यहाँ चाहिँ आइपुग्यौँ।
आफैले डिजिटल आफैले डिजिटलै गर्नुपर्ने रहेछ।
क्याफे ऊ हो कि क्या हो अहिले त? कोइन हाल्नुपर्ने रहेछ, कोही नै छैन हामीसँग।
कोइन लाउनु पर्ने रहेछ।
टिकट लाउन नि मिल्ने हो।
हामीसँग कोइन छैन।
ए
पर्दैन?
कसरी हो त्यही त।
के गर्ने हो र? चाहिँ 70 आएको है यो।
अहिले पनि 70 आयो भने चाहिँ फेरि नराम्रो।
भन्दैछु त हो।
65। ओके, अब घरमा फुल्ली
यही त 55 आइरहेको थियो अघि।
158 रहेछ।
र यसको 50 केजी आएछ।
52 हो त, म 52।
तेरो भिडियो बनाएन अरे साथीहरू।
ठिक छ, ठिक छ। खै ल पैसा देऊ। पखै।
I'm 62 S.
62?
Yeah.
10 KG धेरै
62?
या।
म भन्दा अझै तँभन्दा म 3-4 केजी मात्रै बेसी।
ए 60 केजी रहेछु।
60 केजी। तेरो फिट 3 इन्च। मभन्दा एक 5 3, त्यही त।
53। खै पैसा देऊ न।
कहाँ छ है ब्याग पर्स?
ब्यागमा त
लातासम्म त मोबाइल। ए यिनीहरूले भिडियो बनाउने भनेर
कति साह्रो काम नपाएको।
उतै जोखेर आएको त फेरि।
तर अनि डिफ्रेन्ट त धेरै रहेछ नि त।
धेरै डिफ्रेन्ट रहेछ। म 70 देखायो भनेपछि 5 केजीको डिफ्रेन्ट।
मलाई 55। आमामा, मेरो 50 हो, 50.6।
तेरो कति खोइ हेरौँ तेरो कागज। त 50? तर म त 50 छस् जस्तो लागेको थिएन यार।
म मोटाएछु यार।
खै तेरो हेरौँ,
यस,
म पनि त मोटाएको रहेछु।
तेरो चिज राखौँ।
कस्तो सु गर्न पाइँदैन नि।
वासरुम छैन होला है।
टोइलेट। हजुर, जा। त पनि जाने?
ओ साथीहरू, हामी चाहिँ यहाँ कहाँ आइपुग्यौँ? भाटभटेनी चुच्चेपाटी।
चुचेपाटी।
10 मिनट टाइम लाग्छ अरे।
ल ल, हामीले चाहिँ यहाँ के अर्डर गर्यो? म चाहिँ बौद्ध आइसके पछाडि अब बौद्धमा चाहिँ किनिनँ आज, चुच्चेपाटीमा यहाँ किन्न लागेको।
के भन्नु त
के अरे किमा नुडल्स, किमा नुडल्स अर्डर गरिरहेको छु मैले।
कस्तो घाम
हामीले घरमै लगेर खाने, तर हामी यहाँ बसेर नखाने, किनभने घरमा हाम्रो अरू पनि फ्यामिली मेम्बरहरू
लगाएको।
ए तपाईँको त साथीहरू यहाँ चाहिँ हेर्नु न, सेम हाम्रो जस्तो ब्याग क्या। उहाँ चाहिँ को को चिनेको चाहिँ छैन, बट हामीले ब्याग चाहिँ खिच्यौँ किनभने सेम टु सेम यहाँ पनि छ। यहाँ हेर्नु न, यहाँ बङ्गलादेशीय दाइहरूलाई चाहिँ
हाम्रोमा त यस्तो गरेर कति हिँड्छ नि।
हेर्न गाडीका गाडी पो छ नि त। बलबम रहेछ, बालबम बलबम देख्नुभयो नि गाइस।
गाडी हेर्नु न, 4x4।
4x4मा वाह रे वाह,
केटीहरू पनि रहेछ आयो।
रमाइलो हुन्छ है। तर यस्तोमा चाहिँ पुलिसले पनि केही गर्नु पाएन। आयो फेरि गाडी कहाँ गाडी।
खै त
पशुपति त भ्याइयो होइन र?
भ्याएर आएको होला यिनीहरूले सबै।
यहाँ हेर्नु त बाबा, रमाइलो छ गाइस।
बच्चाहरू पनि हिँडिरहेछन्।
घरबाट बाहिर निस्केपछि चाहिँ के के देख्नु पाइन्छ, घरभित्रै बस्यो भने निस्किसकेपछि त रमाइलो छ गाइस।
निस्किन मात्र झ्याउ हो क्या, निस्किसके पछाडि रमाइलो हुन्छ।
अब यहाँ हामी चाहिँ अब एक प्लेट किमा नुडल्स खानुको लागि यहाँ यत्रो घाममा बसेर कुरिरहेको छौँ। 10-15 मिनट भइसक्यो, किमा नुडल्स बनेको छैन। हम क्या करे गाइस,
के भन्नुहुन्छ त तपाईँहरू यस्तो लेट गर्ने गाइजहरूलाई?
अब के गर्नु, मागिहाल्यो। अब फेरि मान्छेलाई दुःख दिने अलिकति बानी छैन नि त। अब त्यत्रो मेहनत गरेर हामीले अर्डर क्यान्सल गर्यो भने उहाँहरूलाई अलिकति डिमोटिभेट हुनसक्छ होइन। त्यो भएको भएर हामीले चाहिँ 20 मिनट आधी घन्टै भए पनि पर्खेर खाना नपाएर चाहिँ होइन, लान चाहिँ लान्छौँ हामी। कत्रो कत्रो गाला आएको, 60 किलो भएको रहेछ र ठुलो गाला आउँदो रहेछ त्यसको बारे। फेरि
50।
यो चाहिँ 50 किलो भइदियो। ल
कालीबढीमा आएको
मलाई ठिक्क मात्रै भएको छ, अब 39 त अट्दै अट्दैन।
हो, ठिक छ त्यसो भने।
हेर्नुहोस् त।
जुत्ता नलाउनुको रिजन गाइस।
तर दामी यार, खै यता ल्याउनु हेरौँ।
केटाको जस्तो छ। यो लाएर हिँड्छ भने चाहिँ त्यसलाई यो यदि काहीँ छाप बस्यो भने यो केटाकै खुट्टा हो भन्छन्।
अनि छ नै त नि 40 साइजको हालेपछि।
तर कम्फर्ट चाहिँ हुन्छ
कम्फोर्ट छ भने त हो, किन राम्रै छ।
साथीहरू हामी चाहिँ यहाँ बिरानो सहरमा केक पसल खोज्दैछौँ। यहाँ चाहिँ घरबाट अर्डर आयो नि त, केक पनि लिएर आऊ भनेर। तर हामी चाहिँ सबै तिनैजना अननोन के, अब यहाँनिर थाहै छैन, यिनीहरूलाई पनि थाहा छैन रे। म त झन् अब पाहुना त हो, कहिलेकाहीँ मात्रै आउँछु नि त। माथि केक पनि किन्नु लाउँछन्, अनि पसल चाहिँ थाहा छैन हामीलाई।
मुन्डा चाहिँ किन जाने?
अनि त्यतै त पाउँछ अनि।
त्यो पाउने नपाउने होइन, पाउने त त्यसमा शिवममा नि पाउँछ।
जाने पाउँछ तर मिठो चाहिँ हुनु पर्यो नि त।
मिठो
अलिकति खाइसके पछाडि होइन।
I'm done.
कति सस्तो।
म
म नि थाकेँ तर पनि अब हिँड्नु पऱ्यो। बाई गाइज, अहिले केक पसल भेट्यौँ भने म खिच्छु। साथीहरू खतरा भ्लगर म चाहिँ।
थाक्यो थाक्यो गाइस। बिर्सिने।
यहाँनिर चाहिँ अब चाहिँ केक किन्ने ठाउँ हेरेर यहाँ हेर है, नेपाल ज्ञान के जति लेखेको छ होइन।
अब मलाई थाहा भइसक्यो।
अब त नजिकै रहेछ म पनि चिनी। अनि हामीले चाहिँ केक पनि किनिसक्यौँ। ला हल्लियो क्या हौ,
उमाम थाकी पनि सक्यौँ।
थाक्यौँ। अब कसले बनाउने हो खानेकुरा हामीलाई केही पनि थाहा छैन, बट हामी चाहिँ अब घर हिँड्यौँ।
अब लाभा पम्पमा एउटा चाहन, त्यसपछि सब्जी मन्डी,
लामाकोमा के?
बियर।
साथीहरू हामी चाहिँ अब फेरि यति धेरै तिमीहरूको झोला देखाउ त, यिनीहरू चाहिँ गलेर प्यात्तै भइसकेको छन् अरे।
म त झन् कहिले नहिँड्ने मान्छे,
अनि तर पनि हाम्रो चाहिँ अझै किलमिल सकेकै छैन।
म चाहिँ जबरजस्ती आएको हो पनि फेरि।
अनि हामी चाहिँ अब यहाँ सब्जी मन्डी जाँदैछौँ। यहाँ चाहिँ सब्जी मन्डी नजिकै छ नि त, अनि एकदम राम्रो लाग्छ त्यो कुरा चाहिँ मलाई यहाँको। सब्जी मन्डी जाँदैछौँ गाइज। के चाहिँ हौ यो?
यो
ए बरु रेनालाई ल्याउनु लाउनु पर्छ, छिट्टो त गराउनुहुन्थ्यो होला।
के चाहिँ?
यो सामानहरू सबसे हेभी त त्यही त हुने भयो।
ल तिमीहरू जाऊ डुलेर आऊ।
आलु माग, आलु किन्दै गर।
ल तिमीहरूलाई मोबाइलमा हुन्छ होइन? यो त
वा यहाँ रहेछ टमाटर। ओइ कसरी हो टमाटर? ए खुद्रा होइन बाबा, उठाइदिउँ त कि एक क्रेटै उठाइदिउँ त। कस्तो राम्रो थियो होला सोधेको। वा क्याबेज हेर्नु न, लसुन र अदुवा यहाँ रहेछ। हामी लसुन र अदुवा किन्न लाग्छौँ। ठुलो खाले
कसरी हो?
थोरै लैजाउँ होइन, एउटा झोला दिनु न।
केलाउन सजिलो है, केलाउने मै हो।
हामी पनि छौँ त,
आज त हो नि।
चिन्ता नगर्नुहोस् तपाईँ, उम्रिहाल्छ होला फेरि। भयो होला, कति लाने हो?
भयो भयो भयो।
ल भइहाल्यो। अब अदुवा, अदुवा चाहिँ कसरी हो? एउटै सेम हो यो नि हो। यो छमा त एक थोरैमै लाने होइन? ल पुग्छ, हुँदैन होला, एउटा मात्रै जोखौँ।
यसले त मान्छे कुट्छ। कति लाने हो काँक्रो मुला? मुला रहेछ 50को 1.5 केजी।
त्यो है।
ल 50को 1.5 किलो मुला हालौँ है मुला।
के भएको सबै?
त्यो केही पनि भएको छैन, यस्तो दामी छ हेर्नु त। यो अलिकति यो फुटेको के हेलो, घाँस चाहिँ भाँच्न पाइँदैन ल।
अनि मिठै छ त यो,
यो र काँक्रा गरेर हाल्नु।
एउटै दाम होइन होला नि त।
यो एउटा हाल्नु काँक्रा।
म त मन परेन त हौ यहाँ फेरि मुला। कति आइटमहरू 40को, 50को, 70को, यो चाहिँ कतिको हो थाहा भएन। अब काँक्रा धनियाँहरू
मैले त्यहाँ प्याज कि लसुन
खै हाम्रो लसुन। अघि जाँदा चाहिँ पुरा हिरोनी जस्तै हल्लिएर जाँदै थिएँ होइन यिनीहरू। आया मेरो एकछिनै। अघि चाहिँ पुरा हिरोनीवाला फिल भएर जाँदै थियो केटीहरू। अब अहिले उनीहरूको हिल पनि खोलेर स्लिपरमा आइसके होइन।
हिल हिल कपाल खोलेर हिल।
पोका पुन्दर हेर्न न यहाँ फेरि सबैजना सुहाउँछ क्या, यस्तो भारी भइसक्यो।
अलिअलि भारी भएको त।
अन्त वा खतरा डग रहेछ, मोटा टन्नै खाएको जिङरिङै मोटाएको, त्यसलाई खानेकुरा पुगेन क्या। त मेरो एरियामा आइज अरे, यो एरिया तेरो लागि होइन। हाम्रो चाहिँ सामान लिएर घर जाँदैछन् यहाँ। धेरै भयो भने एउटा देऊ न हामीलाई। अनि हामी चाहिँ फेरि यता खाजा पनि पाइसक्यौँ, मकै।
त्रिनेत्र खुल्यो मकै देखेको।
हामी चाहिँ अब मासु किन्न जानु लागेको। मकै चाहिँ त्यसले लिएर आएछ क्या, गुलियो रहेछ,
मिठो है।
कस्तो कस्तो फलेको है, युरिया मल हालेको होला क्या। हामी चाहिँ खसीको मासु किन्न आइपुग्यौँ साथीहरू। ल हामी चाहिँ यहाँ घर आइपुग्यौँ। अनि यता हाम्रो चाहिँ अलि उल्टो सिस्टम छ यो काठमाडौँमा चाहिँ, पाहुनाहरूलाई काम गराउने अनि हामी चाहिँ खाने। यहाँ खाँदैछौँ हामी चाहिँ।
पुरै पहेँलो आइरहला, सिद्धिन आँट्यो नि। एकछिन खुल्लै छोडिदिनु, सिद्धिन आँट्यो होला।
कस्तो दामी लुक्साको यसको है, कस्तो छ, मिठो छ।
मकै खाऊ न, मिठो छ।
मकै खायौँ।
दिदीहरू पनि खानु न। दिदीलाई नुन त
हर्लिक्सको बोतलमा।
म त फेरि
खुर्सानी उयो कागती कागती तान त टिका। साथीहरू यहाँ चाहिँ हेर्नु न, मान्छे धेरै काम थोरै भयो, यहाँ झगडा पो हुँदैछ त फेरि।
हो नि साथीहरू,
यहाँ अब हेर्नु त काम थोरै भयो क्या, म त नि रानी जस्तै भएर बसिरहेको छु बिन्दास।
दिदी पाहुनाहरूले गरिरहेको
रानीको
अँ अँ सोल्टी सोल्टिना अनि दिदी बहिनी सबले गर्दैछ नि त।
नबाज्ने भनेर।
म चाहिँ किन अब झगडा गर्नु म चाहिँ मन पर्दैन है, त्यही भएर क्या सोल्टिनी।
हो नि, झगडा गर्नु त राम्रो कुरै होइन नि।
अनि म चाहिँ बिन्दास।
लु यो काट्न त त्यसो भने धेरै बोलिस् त।
ल
यो पानी राम्रो खालको है।
हो
पुऱ्याएर त्यसमा राख्नु अनि मैले
त धेरै बोलिस् ल।
काम दिइहालेको
केही पस्यो त्यसलाई खानु।
होइन हुन्छ।
तिमी यो पनि खाँदैन?
मेरो ड्युटी त आइपरेको छ, तर मलाई हातमा त काट्नै आउँदैन नि।
खान्छ दिदी खानुहुन्छ भनेर सोधेँ खानुहुन्छ।
पापड खानुहुन्छ अरे, ए यो खानुहुन्छ त बोर्ड होला नि।
पहिला यो फुलाउने अनि
लाग्छ।
तपाईँ पनि हेर्नु सकिनँ।
ए गाह्रो पर्ने हो।
तपाईँहरू चाहिँ के बेरोजगार?
अब मेरो बुढीलाई भनिदिइहाल्नु तर
अँ बेरोजगार यत्रो काम गरेर बसेको।
खानेको मात्रै रोजगार।
खाने बेला मात्रै क्यामेरा चल्छ नि।
तिमीहरूको स्किन त कस्तो दामी दामी स्किन आइरहेको छ यार।
आजको मेन पाहुना हामी हो। आफ्नै घरमा
मेरो नि त्यस्तै राम्रो स्किन आएको छ।
ग्लो भइरहेको।
ग्लोरी आइरहेको छ आज तेरो हाइलाइटर पनि दामी, ब्लस पनि दामी आइरहेको।
तर मेरो थोपडा चाहिँ टिकिलो भएको रहेछ र पो।
साँच्चै बोलेको नि।
New slipper. This is also where is my slipper?
यो अट्दैन थियो तँलाई?
त्यो म यसरी हिँड्नु।
हुन्थ्यो नि।
ल ल अदुवा जस्तै देखिनु।
कहाँ यो त
मलाई नि यहाँ अलिकति पछाडि चाहिँ सानो भयो कि
मेरो नि नेल हौ कति पछि लगाएको।
को हो मटन स्पेसल चाहिँ?
उता
छोरी।
ए
मेरो सोल्टी चाहिँ यहाँ प्राउन फुलाउनमा एकदमै माहिर है।
म त पुरै एक्सपर्ट हो।
त्यही त।
पहिल्यैदेखि नै यस्तो प्राउन फुलाउँछु कि।
अनि यता सोल्टिनी चाहिँ कर्कलो बनाउँदै हुनुहुन्छ होइन?
कर्कलो, वाउ कर्कलो एकदम मिठो मिठो हुन्छ।
अरू सोल्टीहरूले मुख फुलाउँछन् होला, हामी चाहिँ प्राउन फुलाउँछौँ है फेरि।
दिवा तिमीले प्याज काटेको
है सोल्टी यत्तिको नै हुनुपर्छ।
यतिकै चाहिन्छ होइन
सोल्टी भएर मुख फुलाउनु अन्त अनि कहाँ सोल्टिनीको अगाडि त मुख फुलाउनु भएन नि होइन?
मुख फुलाउनु भन्दा पराउनु फुलाउनु बेस्ट छ।
हो ल ठिक छ।
त्यही भएर प्राउन फुलाउनु थालेको।
तेल कम भएछ बिचरा।
होइन, यो तेल यस्तै कममा बनाइदियो कि।
भ्लगर।
ए हजुर
तेरो काम आयो।
हजुरको काम आयो जस्तो लाग्यो।
के भ्लगर हो र?
ढुङ्गा कुट्ने।
होइन होला। यहाँ चाहिँ अब ए एकछिन पुस्नु हुने होला अझै एकचोटि, एकछिन होइन एकचोटि पुस्नुहुन्छ।
चक्लेट फ्लेभर के पर्दैन होला। ए पुस्ने हो।
पर्दैन के पर्दैन।
साथीहरू ल यहाँ चाहिँ केक कटिङ हुन लागेको छ हाम्रो भेनाश्रीको।
खाने त केटाकेटीकै हो। भेनाजुको बर्थडे आज होइन।
हो
आमा खतरा रहेछ है,
बिहान दिउँसो
वा कस्तो क्युट
खतरा है।
अन्त एकछिन एकछिन
भेज होला यो चाहिँ पक्कै, दिदीहरूले नि खानु मिल्छ होला।
हो
यो खोल्नु न, यो खोल्नु न त।
यो पनि
म निकाल्नु।
कस्तो राम्रो सरेछ केक।
मिठो कलरको है, स्किन कलरको।
अँ कस्तो दामी क्या।
यसलाई राख्छु क्या। यो म यो तपाईँ काट्नु।
सबै एकछिन मामाले काट्नुहुन्छ।
अनि यो मामाले।
लु, सबैजना बोलाउनु ल। खोइ लाइटर? लाइटर चाहियो नि।
लाइटर।
छैन र।
अँ, उहाँहरूले लिएर आउनु।
सेतोमा नि थियो नि, हेर्नु दिदी त्यसमा।
त्यस्तै हो तपाईँहरूको, हामीले ल्याएको छैन।
हो, ला, यस्तो पो हाल्दैछ।
बिग्रेको हाल्दैछ।
ल, यहाँ केक कटिङ अब।
एउटा चाहिँ केक लाउँछ, एउटा चाहिँ एक्स्ट्रा लिनु।
यो त अनि यता
खोइ सोल्टिनीहरू खोइ?
उता हो, उहाँले भिडियो गर्नु।
खोइ तेरो फोन? तेरोमा अलि राम्रो आउँछ नि।
मेरो फोन त उतै होला।
ल ए ल, तेरोमा चाहिँ भिडियो बना ठाडोबाट, यहाँ भ्लग बन्छ।
यहाँ केक चाहिँ
यहाँ हेर्नु न यहाँ।
ल, त्यो बाल्नु।
कस्तो राम्रो राम्रो है। यो चाहिँ कस्तो क्युट लाग्यो मलाई।
ओइ माथि।
सरेर नि त्यस्तो भइसक्यो।
हाम्रो चाहिँ कतिजना छ म सबैजनालाई।
भेज होइन।
भेज बनाउनु पर्थ्यो नि।
होइन, जसरी पनि त्यो क्रिमहरूमा एगहरू मिक्स नै हुन्छ होला भनेर।
15-20 मिनट, 15-20 सेकेन्डको भिडियो बनाउँदा एउटा टिकटकमा कन्टेन्ट हाल्नु।
ल ल।
ल ल, दुईजनाले खान नपाउने ल।
15-20 सेकेन्डको होइन, धेरै वाइड ननिकालेर टक्क यसो मात्रै निकालेर होइन।
वरिपरि।
भेज भन्छ तर क्रिमहरूमा हुन्छ।
निकालेर।
कस्तो राम्रो है यो।
त्यो चिजको लाग्यो त्यहाँ चिजको।
Happy birthday.
दुइटै बाल्ने, दुइटै।
Happy birthday to you.
Happy birthday
Dear Happy birthday to you.
Happy birthday to Happy
सबैजना। अब चाहिँ
Happy birthday, dear Happy birthday to you.
खै यो काट्ने।
दुइटै हातले काट्नु न, दुईतिर।
एउटा काट्नु।
मेरो
होइन, मामाको बर्थडे हो।
मसँग।
अहिले एकछिनमा काट्नुहोस् ल, अहिले एकछिनमा काट्नु।
1, 2, 3, go.
अब मम्मीलाई होला होइन?
है, भेट्नु भएन सोल्टिनी।
कति सबै खानुहुन्छ?
कस्तो मिठो कलरले लेखेको छ, देखिने गरी।
अन्त है, यो पिङ्क।
हिजो हामीले बनाएकोमा चाहिँ पिङ्कै बनाइदिएछ, पिङ्कैले लेखेछ।
ए, त्यो नदेखिने नि त्यस्तो।
मम्मीलाई।
तपाईँको बर्थडे होइन, मेरो मामाको।
ल।
म चाहिँ मामा होइन, म चाहिँ मामा होइन अनि
दुईजना बस्नु फाइट गर्नु हुँदैन।
अब यो एउटा नि खुवाइदिनु दाइ मम्मीलाई।
हेलो। कस्तो रसिलो यार।
मलाई त चिजको चाहिँ खानु मन लागेको थियो तर
त्यो चाहिँ कस्तो हुन्छ?
कस्तो मिठो।
म त कहिले खाएको छैन।
यति मिठो।
बर्थडेमा त्यही ल्याइदो रहेछ कि।
यति मिठो हो कि आमामा, कुरै नगर।
अर्कै खालको हुन्छ होला।
यस्तै हुन्छ, मुखमा हाल्दा बित्तिकै खुवा जस्तो क्या।
रहेनछ कि त्यहाँ पाउँदैन रहेछ।
आफै आफै खाएर।
अरे, हामीलाई दिनुहुन्छ नि परे।
अरे, भन्न त दिएको छैन।
कार्टुन चाहियो, कार्टुन।
कार्टुन दिनु होला। अँ, बच्चाहरूले।
भ्याउँदैन त होला।
यता यता कहाँ?
रसगुल्ला केक, रसगुल्ला।
त पनि खान भएन।
दिदीलाई भाइलाई।
तपाईँहरू नि खुवाउनु।
मम्मीले खुवाउनु भएछ, जानु न हजुर।
ओ मामा, मलाई उठ्यो उता रसगुल्ला।
ए, बच्चाहरूलाई यसमा त्यहाँ फेरि बेड।
के को धुवा आएको?
त्यही उको क्या, जिराको।
कस्तो कडा आएको है।
मामा।
मरेको खुवाउनुपर्छ त।
मामा, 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 उठ्यो दिनु, उठ्यो।
दिदी भाइ बिर्सेर। अन्त उता दिदी।
ल।
ठिक छ त, बुढी हो नि त नजिक भनेको।
दिदी भाइ बिर्सेर।
फेरि मान्छे भड्काउने।
दिदी भाइ छँदैछ नि, बुढी हो नि त होइन अब त। जिन्दगी बितायो भनेको दिदी भाइ त आफ्नो छँदै
Happy birthday to
बुढीको अगाडि त बुढी पग्लो हुनु कि, तर घरको अगाडि चाहिँ अलिक बुढी पग्लो नहुनु है।
यो तपाईँ यो खाने?
हामी खाँदिनँ।
दिदीलाई। होइन, एक होला।
खानु मम्मी त।
ल, यता त के पो निस्किँदैछ ल।
लाजो उफ्रिनु हुँदैन।
यो पर्दा चाहिँ खोलेको भए हुन्थ्यो नि बिहान।
क्यामेरा राम्रो होला।
धन्यवाद।
मम्मी, म चक्लेटवाला।
ल आउँदैन थियो
म चक्लेटवाला।
अस्मिता
मुस्तानी हुन्छ तर
खानु न, खानु त।
म कहाँ खान्छु त नि?
तिमी खाना खान्छु किन?
म मिल्दैन रहेछ नि। म त भेज पो ल्याउनु भएन।
आज मात्रै होइन,
साउनभरि
जन्मदिनको धेरै धेरै शुभकामना।
ओके।
मम्मीले खानु। हजुर बिरामी मान्छे केही नबार्नु। अब दिनभरि बार्नुभयो, अब खानु है।
त्यत्रो त
बाँड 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 बाँड।
मम्मी बिरामी हुँदा बिरामी भएको बेलामा
यो एउटा यहाँ।
खानु अलिक स्ट्रङ हुन्छ।
ल बाँड्दै केटाकेटीहरूलाई।
पार्ट्स हेर्नु जा उता दे त।
रानी
यसले खुवायो के? अङ्कललाई दिएको।
केटाकेटीहरूलाई यहाँ लुङ्गी लगाइदिनु त, म यहाँ
ह्याप्पी बर्थडे भन्छ, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्छ।
भान्जा त्यस्तो म सबजनालाई सबजना यता आउनु, म
यता तल आउनु त।
ह्याप्पी बर्थडे नाच।
अघि एउटा यहीँ छ भने।
फेरि अझै
केही ल्याइरहेको
धन्यवाद।
यो चाहिँ अब गिफ्ट चाहिँ केही गर्नु सकेन यो।
त्यो पैसा नदिनु न।
राख राख। यो आशीर्वाद त पैसा
2-3 हजार 2-3 हजार छ त नि, 2-3 हजार छ त पैसा त नि।
ह्याप्पी हुनुभयो गिफ्ट पाएर?
कतिवटा पैसा? 2-3 हजार छ।
गिफ्ट
किन यस्तो?
टिका चाहिँ छैन।
पुरै खाँदैन नि।
टिका त बनाइएन।
बनाइएन है।
अँ हुन्छ।
भान्जा ह्याप्पी बर्थडे।
बच्चु ग्याङलाई पो रमाइलो छ त हौ फेरि आमामामा।
के
ह्याप्पी बर्थडे छिवन।
भाइले यो बनाउनु भएछ, रबिन सरले पसल गएर नि फर्किनु भयो।
कुन चाहिँ?
यो
मैले बनाएको होइन, दिएको।
गिफ्ट गिफ्ट कि बुढीले दिने रे कि गर्लफ्रेन्डले दिने रे?
मैले नि दिन्छु भनेर लगेको, रिसाले आइहाल्नु भयो।
मैले तिमीले दिन्छु भनेर लगेको होइन, मलाई चाहिँ लाउनु पर्छ भनेर चाहिँ गएको हेर्न।
अनि सोधेर दाम साम सोधेर लु हिँडौँ हिँडौँ।
होइन दाम के हो यो?
यो खै के हो? म त
कडा कडा भन्छन् क्या अहिले, यो लाउनु रे अहिले राम्रो हुन्छ रे, केटा मान्छेलाई आफ्नो बुढीले
रिसहरू शान्त हुन्छ अरे भन्ने चाहिँ।
अस्ति बर्थडेमै पाएको यो।
बर्थडेमा गिफ्ट
कस्तो शान्त छ भन्देऊ त।
लगाइदिएको अँ।
मेरो रिसाले कस्तो शान्त छ।
खानु ल।
पकाउँदा नि हुन्छ, अब त्यो बेडसिट चेन्ज गरिदिनु।
उसलाई पनि देऊ, उसलाई पनि अँ।
पल्लो पठाएको बच्चाहरूलाई पनि देऊ न। आमा खाइसक्छन् र लु भयो। दिएको आजलाई पुग्यो।
भोलि खानु।
गाह्रो हुन्छ।
ल अझ खाऊ, अझ खाऊ।
मम्मी खानु, म त नखाने, म धेरै।
नै अहिले होस्। अहिले होस्, कस्तो अहिले होस् भनेको कस्तो हो? आज चाहिँ ए हेलो ए ल सरी गाइज, हामीहरू चाहिँ यहाँ आज चाहिँ फापरको ढिँडो, कर्कलो, पनिर, साग। हेर्नु न यहाँ मेरो भाग चोर्ने, मेरो बुढा चाहिँ नखोज्नु मेरो। यहाँ मैले नै खानु नपाई मेरो थालको भात खाँदैछ यसले। मेरो बुढा चाहिँ खोज्नु पाउँदैन।
कस्तो हुन्छ है फर्स्ट बाइट है।
यसले नि खाने रे। चप्पाएर खाने होइन नि त ढिँडो त, निलिहाल्ने हो, सुलुत्तै निलिहाल्ने हो, चबाउने होइन नि त। ढिँडो नि चपाएर खान्छ।
सिद्धान्तमा अडिग भएन।
ल म निल्छु ल।
सुलुत्तै निलिहाल्ने हो यो त, नभए त दाँतभरि लाग्छ। कस्तो लाग्यो त? यो चाहिँ मासुको ग्रेभीमा यस्तो मिठो हुन्छ नि।
अघि दाँतले उ गरिसक्यो।
सबै लाग्यो।
सबै दाँतमा
गर्नु हुँदैन, सासूहरूलाई पड्काउनु पर्छ, राति बिहान 10 बजे सुत्नुपर्छ, किन भात पकाएको पकाउनु सिकाउने नै यही हो क्या गाउँलेहरूले।
गरिहाल्छ नि बुढीले।
तर आफूले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ आफूले सिक्नु।
अनि के गिफ्टको निलिहाल्नु होइन, नचपाई।
सम्मान पनि गर्नु पर्दैन भन्छन्।
सिकाइहाल्नु।
कि कहिले ढिँडो नखाएको जस्तो।
टिकाएको
बसौँ बसौँ ल। सोल्टिनी ल बसौँ ल बसौँ है। सोल्टिनीको नि यहाँ रेडी ल।
मिठो है।
हस् ल।
आएको गर्दा तिमी त जाँदैनौ त।
अनि स्वाद नै थाहा हुँदैन त, अनि सुलत्तै निल्दा त।
त्यो चाहिँ हाल्नु न, माल चाहिँ। माल चाहिँ हाल्नु।
सारेको ए त पनि निल त।
ल अनि निलिसक्यो त।
सिकाएको सिक्नु थाल्यो भने
मिठो।
जस्तो सोचेको थियो त्यस्तै भयो क्या।
साथीहरू ल हाम्रो नानीले चाहिँ यहाँ ड्रेस उ गर्यो, ट्राई गर्यो।
ट्राई गरिसक्यो, सुत्या छैन नि त।
यस्तो आमामामा हिरो भएछ हौ मेरो कान्छा।
तिम्रो ट्राई गरौँ, त्यो होइन रेड रेड
मेरो त भिडियो पो बनाइन। अलि उता जाऊ त, अलि उता नाजु, अलि उता जानु त।
के भनेको?
होइन यो दादाको अलि उता जाऊ न,
त्यो रेड हो त, त्यो दादाको हो।
कुन चाहिँ?
अलिकति उता जाऊ न।
कस्तो पेन्ट पनि ठिकै भएछ क्या है।
वाउ, ल अब अर्को लाउने ल।
है दामी देखियो नि हौ।
अर्को यो चाहिँ खै यहाँ हेरौँ नानी। सिवन त सुत्यो त बाफ्रे, उसलाई फेरि
जीवन त सुत्यो तर बामा ट्राई जुगुम बातुवा बातुवा।
अनि यसलाई
यो सक्यो नि तिम्रो दुइटा मात्रै हो।
हजुर, यो चाहिँ अलिक ठुलो भयो, दुईवटा अनि दुई सेट ल्याइदिएछ।
होइन, ठिक छ, ठिक छ। योभन्दा टाइट त अनि कहाँ हुन्छ त हौ?
राम्रो देखियो, राम्रो। हजुर,